आउँदै गर है, म भित्र जान्छु औषधि ल्याउनु।
हुन्छ। भाउजू, अहिले तपाईँलाई कस्तो छ? अलिक गाह्रो गाह्रो भइरहेछ।
एकछिन उठाउँ। लु यहाँ सुताइदेऊ। सिरानी पनि ल्याउनु पर्छ होला।
भाउजू, अहिले शरीर चल्छ कि?
अब कोही पनि छैन, छोरा पनि छैन। नानी, अब बुवा आमालाई एकछिन बोलाऊ तिमी त गएर।
हुन्छ।
के भएर लड्यो बुहारी?
दाउरा काट्न गएको, लडिहाल्यो।
अनि के गर्दा गर्दै लड्यो त? अनि त्यसो अप्ठ्यारो ठाउँमा जानु हुँदैन थियो नि त। अनि
चिप्लेर लड्यो।
अब कोही छैन, अब कसले हस्पिटल लाने, के गर्ने, घरमा को बस्ने, घरमा एक्लै छ।
जानु पर्दैन होला।
ए के भएछ बुहारीलाई?
जुनकिरी नानीसँग दाउरा खोज्नु गएको रहेछ, लडेर यस्तो भइरहेछ। के गर्ने के गर्ने।
ल नि, मेरो बुहारीलाई के भएछ? के भयो बुहारी?
लड्यो नि आमा।
स्वास्थ्य चौकी जानु पर्ला कि?
पर्दैन, एक दुई दिन आराम गरेर ठिक होला नि।
बुहारीले लानु परेन, निको हुन्छ भनेको छ। अब यो जडीबुटी औषधि खुवाउँ, अनि त्यो खुवाएपछि निको भएन भने अनि लैजाउँला।
हुन्छ, अब त्यसै गरौँ न त।
ल हुन्छ नि त। जुनकिरी पनि एक्लै घरमा छे, त्यही भएर म औषधि जडीबुटी औषधि मुलो गरेर ल्याउँछु। तिमीहरू चाहिँ नि जाउलो पकाउँदै गर्नु है त।
हुन्छ।
ल हुन्छ नि त। जुनकिरी पनि एक्लै घरमा छे, त्यही भएर म औषधि जडीबुटी औषधि मुलो गरेर ल्याउँछु। तिमीहरू चाहिँ नि जाउलो पकाउँदै गर्नु है त।
हुन्छ।
बुहारी ल औषधि ल्याएँ नि त मैले, जडीबुटी औषधि। ल खाउँ त।
यो जडीबुटीको औषधि खानु।
बुहारी यो चिप्ली केरा हो है, यसले चाहिँ यो खाएपछि चाहिँ नि हाड जुन दुख्ने मर्केको सबैलाई हुन्छ, यो चाहिँ नि खानुपर्छ है।
खाँदिनँ ठुलबुवा म त यो।
अनि एउटा खानुपर्छ, खानुपर्छ लिउ लिउ।
तपाईँ एउटा खाएर हेर्नु न त।
होइन अब खानुपर्छ नि त, यो त औषधिको लागि त खानुपर्छ नि त।
कसरी खाने हो त?
ल हेर त है, यसरी लिने है त। यसरी औषधि हो यो कि अरू होइन। ल यति गर्ने हो,
ल ठुलबुवा, म कोसिस गर्छु नि।
ल खानुपर्छ है।
यार।
बुहारी चिप्ली केरा खाइसकेको हो त?
हजुर।
ल यो पानी खाएर एकछिन आराम गर्नु है, अनि ठिक हुन्छ।
हस् ठुलबुवा।
ल धन्य मान्नु पर्दैन।
ल मैले जाउलो ल्याइसकेँ बुहारी, खानु।
होइन आमा, म आफै खान्छु।
खानु न।
होइन होइन, आफै खान्छु।
ल खानु।
ल भरे बिस्तारै खानु है, हामी पनि लाग्छौँ है। केही पऱ्यो भने हामीलाई खबर गर्नु, हामी आउँछौँ है।
हुन्छ ठुलो बुवा।
ल ल जाऊ बुढा, सुत्नु जाऊ, भोलि बिहान फेरि चाँडै उठेर जानुपर्छ काममा।
ल हुन्छ, म नि अलि चाँडै जानुपर्छ है काममा। ल जाउँ।
अब एकछिन रोक छोरी, निफाल्नु पऱ्यो। ल भयो छोरी अब।
खानासाना पनि खाइयो। म आज गाउँ जानु छ, म निस्किनुपर्छ है।
हुन्छ, दाउरा पनि सिधेछ, छोरीलाई दाउरा खोल्न पठाउनु पर्छ, म पनि जान्छु अब।
दाउरा खोज्न जाने बेला चाहिँ अब हिजो बुहारी त्यसरी गरेर चाहिँ घाइते भएको छ। छोरीलाई पनि अब यस्तो बेला बाटो चिप्लो छ, दाउरा खोज्न जाने बेला चाहिँ होस गरेर जानु भनेर सम्झाउनु है।
छोरी तिमी पनि दाउरा सिधिया छ, दाउरा लिएर आऊ अलिकति। हिजो भरे लड्याएको त लड्ला, सास मर्किन्छ, बिस्तारै गएर दाउरा लिएर बाटो चिप्लो छ है।
भोलि ल म गएको है, गएँ।
चाँडै आउनु है, ढिला नगर्नु।
ल।
ल आमा, म दाउरा खोज्न गएँ है।
बाटो चिप्लो छ, बिस्तारै जाऊ है, बाटो हेरेर जाऊ।
हुन्छ।
बाजे, के कस्तो छ त अहिले तिमीलाई?
अलिक बिसेक भइरहेछ ठुलबा।
ए कम त भएको छ।
हजुर, अलिक कम भयो।
हिजो जस्तै केही त्यस्तो जडीबुटी औषधि खोज्नु पर्ला त?
पर्दैन होला, अलिक ठिक भइरहेछ।
ए पर्दैन। म नि यसो गाउँ घुम्न जान आएको, बाटो परेर यसो पस्या नि है।
हस् ठुलबुवा,
ल अहिले आराम गर्नु, ठिक हुन्छ है त।
अलिक त ठिक भइसकेको छ।
ए ल हुन्छ।
अब भाउजूलाई भेट्न जान पर्छ। अनि अहिले कस्तो छ त भाउजू तपाईँलाई?
हिजोको भन्दा अलिक सन्चो भइरहेछ नानी।
ए,
अनि कहाँ गएर आउनुभयो?
यसो दाउरा खोज्न गएको थिएँ, अनि तपाईँलाई कस्तो छ भनेर पसेको।
ए,
अनि काकी कता जानुभयो त?
उता भित्रै हुनुहुन्छ नानी।
ए काकी त काम गरिरहनु भएको छ।
यसो बसिदिइहाल्नु, काम गर्दैछु नानी। अनि कताबाट आइपुग्यौ नि?
दाउरा खोज्न गएको थिएँ अनि आएको नि।
ए अनि दाउरा ल्याइछौ के उता?
अँ, दाउरा पर राखेर आएको। अनि यो चाहिँ कसरी सिक्ने हो नि?
यो राम्ररी हेर्ने अनि कसरी के गर्दो रहेछ भनेर राम्ररी हेर्नु, अनि सिक्ने विचार छ भने सिक्नु।
मलाई नि सिक्न मन थियो।
अब सिक न सिक, सिक्यो भने घर खर्च चलाउनलाई सजिलो हुन्छ, आफूले खर्च सजिलो हुन्छ, सिक्नुपर्छ।
त्यत्रो पैसा त छैन बुवासँग, भए नि बुवासँग त्यत्रो पैसा त छैन, भए नि म भन्थेँ नि।
हुन्छ, सल्लाह गर्नु न, सल्लाह गरेर काम गर्न सुरु गर्यो भने सुरु गर्न मात्रै गाह्रो हुन्छ, सुरु गरेर सिकिसकेपछि त हुन्छ, खर्च आफूलाई पनि हुन्छ, घर व्यवहार चलाउन पनि हुन्छ, बुवा आमालाई सजिलो हुन्छ। सिक न त।
अनि बाख्रालाई घाँस राखेर आऊ जाऊ।
हवस् हस्, म गएँ। आमा, मैले बाख्रालाई घाँस दिएर आएँ नि।
ल भयो,
अनि बुवा खै त? बुवा त देख्दैन नि त।
बुवा आउनुभएकै छैन, बिहानै जानुभएको, आउनुभएकै छैन, अँध्यारो भइसक्यो।
त्यसो भए तपाईँ बुवालाई खोज्न जान्न त, म खाना बनाउँछु नि त।
ल बनाउँदै हेर है, म खोज्नु जान्छु बुवालाई।
हुन्छ।
साँझ पनि लगाइसक्यो, यसो लाग्छ आउनुभएको छैन, कहाँबाट जानुभयो होला? ल यसो लाग्छ आउनुहुन्न। बहिनी मेरो बुढा यहाँ आएको देखाएको छ?
खै मैले त देखिनँ, कहाँ गएको यता
कहाँ जानुभएको, कहाँ जानुभयो, कहाँ जानुभयो?
यता आउनुभएको छैन।
ल गइ त है, म खोज्नु जानुपर्छ।
ल ल, खोज्नु न, कता जानुभयो।
ए यो त बुढोको जुत्ता जस्तै खसेको छ यहाँ, एउटा जुत्ता यहाँ रहेछ, कहाँ जानुभयो होला बुढा?